नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। संयुक्त आवासको स्वामित्व सम्बन्धी ऐन 2054 मा आवास इकाइ धनीहरूको हित विपरीत हुने गरी कार्य गर्न नहुने उल्लेख गरिएको छ। तर पूर्व एमाले सांसद इच्छाराज तामाङ अध्यक्ष रहेको सिभिल होम्स प्रणालीले भने त्यसको पालना गरेको छैन। सिभिलले उपत्यकाका विभिन्न स्थानमा फेज 1 देखि फेज 9 सम्म निर्माण गरिएका र गर्दै गरेका आवासीय भवनमा सरकारी निकायबाट लिएका प्लानिङ पर्मिट अनुसारको काम गरेकै छैन। यतिसम्म कि विभिन्न पत्र पत्रिका र सञ्चारका माध्यममा आकर्षक विज्ञापन दिएर हाउसिङको प्रचार गर्ने सिभिलले घर बेचेको 9 वर्षसम्म पनि नामसारी गरेको प्रमाणपत्र समेत उपलब्ध गराउन मानेको छैन। सिभिल होम्सको हाउसिङमा घर किनेका अधिकांशको साझा गुनासो छ भने जस्तो कुनै पनि सुविधा पाइएन। के छ त सिभिल होम्सको वास्तविकता? हेरौँ यो रिपोर्ट।
सिभिल होम्सका घर किन्दा ठगिए खरिदकर्ता। वर्षौंसम्म पनि लालपूर्जा पाएनन् खरिदकर्ताले। सिभिलका अध्यक्ष इच्छाराज तामाङको मनोमानी। चिकित्सा क्षेत्रमा चर्चित नाम हो डाक्टर अरुणा उप्रेती। सुविधा सम्पन्न आवास भन्दै विज्ञापन आएपछि केही वर्ष अघि डाक्टर उप्रेतीले सिभिल होम्सको फेज 3 मा घर खरिद गरिन्। तर जब घरमा बस्न सुरु भयो बल्ल सिभिल होम्सले ठगेको महसुस भयो उनलाई। घर खरिद गरेको वर्षौं बिते पनि यिनले न त कानुनी रूपमा निर्माण सम्पन्न कागज नै पाएकी छिन्, न त सम्झौता बमोजिम काम नै भएको छ।
हामीहरूले त्यहाँ बसेको घर बनाएको 10 वर्ष भइसक्यो, बसेकै हामी 7-8 वर्ष भइसक्यो। अहिलेसम्म निर्माण सम्पन्न भएको कागजहरू पाएको छैन। त्यसै कारणले गर्दाखेरि वास्तवमा हेर्ने हो भने त हामी त्यहाँको कानुनी रूपमा हामी बासिन्दा पनि नभएको जस्तो देखिन्छ। जबकि पहिला चाहिँ हामीहरूलाई यो घर बनेपछि तपाईँहरूलाई चाहिँ सबै तपाईँहरूको कागजपत्र दिइन्छ, तपाईँहरूको नाममा घर सारी गरिन्छ भनेर भनिएको थियो, तर त्यो चाहिँ अहिलेसम्म हुन पाएको छैन। त्यसले गर्दाखेरि पनि हामी एक प्रकारले पीडित नै छौँ।
डाक्टर अरुणा उप्रेतीको पीडा यतिमा मात्रै सीमित छैन। आफूहरू ठगिएको भन्दै सिभिल होम्स विरुद्ध आवाज उठाउँदा उल्टा अपराधीको जस्तो व्यवहार सहनु पर्यो यिनले।
हामी उहाँहरूले सम्झौता गर्दाखेरि त्यो जुन भित्रपट्टि सिभिल होम्सको सिभिल होम्स फेज 3 भित्र एकदम हिँड्ने ट्र्याक बनाउने, त्यसपछि स्कुल बनाउने अनि भवनहरू बनाउने भन्ने किसिमको जुन कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ सामुदायिक भवन पनि उहाँहरूले चाहिँ आफ्नै हो भनेर चाहिँ धेरै गलफत्ती गर्नुभयो। र सामुदायिक भवन तपाईँहरूको होइन, हामी सिभिल होम्सभित्र बस्ने मान्छेहरूको हुनुपर्छ भन्ने किसिमको हामी लडाइँ लड्दाखेरि उहाँहरूले म समेत हाम्रो त्यहाँभित्र बस्ने केही एकदम प्रतिष्ठित व्यक्तिहरूलाई पनि एकदम चोर दोष लाएर प्रहरीमा दिनुभयो र त्यो प्रहरीमा हामी एकदम धेरै जानु पर्यो, अपराधी जस्तै गरेर प्रहरीहरूको अगाडि बस्नु पर्यो र हामी चाहिँ चोरेको होइन भनेर चाहिँ हामीले सिद्ध गर्नु पर्यो। र त्यो पनि अझसम्म त्यो गर्दाखेरि पनि त्यतिसम्म पनि भएन। अनि उहाँहरूले चाहिँ भित्रै आएर तपाईँहरूले चाहिँ यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर एकदम धेरै बाजाबाज गर्नुभयो। यसले गर्दाखेरि हामीहरूको इनर्जी चाहिँ यस्तो यो कामको लागि चाहिँ एकदम खर्च भयो र त्यो यस्तो किसिमको एकदम प्रतिष्ठित व्यापारीले बनाएको घरमा बस्दाखेरि विभिन्न किसिमको उहाँहरूले जुन विज्ञापन गर्नुभएको थियो त्यो विज्ञापन अनुसार काम पनि भएको छैन र त्यसमाथि पनि हामीहरूलाई चाहिँ हाम्रो मान सम्मानमा नै आँच आउने गरी चाहिँ उहाँहरूले जुन हामीलाई अपमान गर्नुभयो, प्रहरीहरू कहाँ लगेर राखिदिनु भयो 4-4 घन्टा 5-5 घन्टासम्म, त्यसले गर्दाखेरि चाहिँ यो व्यापारीहरूप्रतिको चाहिँ हाम्रो विश्वास नै हटेको।
डाक्टर उप्रेती मात्रै होइन, सिभिल होम्सको फेज 6 मा घर खरिद गरेर बसेकी रश्मि शर्मा मैनालीको पीडा पनि उस्तै छ। विभिन्न पत्र पत्रिका र सञ्चार माध्यममा आकर्षक विज्ञापन दिएर हाउसिङको प्रचार गर्ने सिभिल होम्सले घर वर्षौं बित्दा समेत न त निर्माण सम्पन्न प्रतिवेदन दिएको छ, न त सम्झौता बमोजिम कुनै काम नै।
भवन निर्माण सम्पन्न कागज अहिलेसम्म हाम्रो हात परेको छैन, घर जग्गा पास भएको कागज परेको छैन। हामीले बारम्बार भनिसक्यौँ, त्यो तपाईँहरूले गरिदिनुहोस् न, हामीलाई चाहिन्छ। किन भन्दा मान्छेले कति दुःख गरेर बनाएको घर हो यो, कतितिर गरेको घर हो यो, यसलाई चाहिँ चाँडोभन्दा चाँडो आउन पायो भने सजिलो हुन्थ्यो।
सिभिल होम्सकै घर खरिद गरेर बसेका रुम टु रिडका अध्यक्ष दिनेश श्रेष्ठको दुःख झन ठूलो छ। उनी भन्छन्, हामी जस्तो बुझेका वर्ग त सिभिल होम्सबाट ठगिएका छन् भने अरूको हालत के होला?
म संस्थाको एउटा प्रमुख व्यक्ति हुँ, ठुलै संस्थाको प्रमुख व्यक्तिको रूपमा काम गरिरहेको छु। त्यस्तै गरी म जस्तै त्यहाँ विभिन्न संस्थाको प्रमुख हुनुहुन्छन्, न्यायाधीश हुनुहुन्छन्, अब पेसाले डाक्टर हुनुहुन्छन्, कोही सिभिल इन्जिनियर हुनुहुन्छन्, कोही पाइलट हुनुहुन्छन्, विभिन्न पेसाबाट आएका विद्वान व्यक्तिहरू त्यहाँ बस्ने भनौँ न एउटा समाजमा त्यहाँ सिभिल होमकोमा बस्नुभएको छ। उहाँहरू त अब एउटा डेभलपर ठगिएछन् भने एउटा आम नागरिकले के आश गर्न सकिन्छ होला? अब त्यो अवस्थामा हामी अहिले पुगेका छौँ।
हुन पनि सिभिलले कम्युनिटी हलमा समेत कबाडी सामान राखेर स्थानीयलाई प्रयोग गर्न समेत दिएको छैन। बिजोक अवस्थामा रहेको स्विमिङ पुललाई स्थानीयवासी आफैले मर्मत गरे पनि अवस्था नाजुक छ। त्यति मात्रै होइन, सिभिलले दिएको बाटो नक्सामा नभएका कारण भोलिका दिनमा बैंकमा घर राखेर लोन लिन जाँदा पाइने अवस्था समेत छैन यहाँ।
म अहिले यदि ब्याङ्कमा लोन लिन गएँ भने ब्याङ्कले मलाई लोन दिनेवाला छैन, किनभने त्यो बाटो हेर्नु भने नक्सामा बाटो छैन, यो व्यक्तिगत नाममा छ। अब फिजिकल, तपाईँलाई थाहा छ फिजिकल बाटो भएर पनि हुँदैन, तपाईँलाई नक्सामा पनि बाटो देखिनुपर्छ। अहिले त्यो अवस्थामा हामी छौँ। उहाँले दिन्छु भनेको कुरो स्कुल बनाइदिन्छु भन्नुभएको थियो, त्यो स्कुल पनि उहाँले बनाउनु दिनु भएको छैन। चिल्ड्रेन पार्कको उहाँले कमिटमेन्ट गर्नुभएको थियो, त्यो पार्क पनि त्यहाँ छैन। अब त्यस्तै गरी विभिन्न उहाँले चाहिँ दिने कुरा गर्नुभएको थियो, त्यो छैन। उहाँले पानी, खाने पानीको पनि अब भनौँ न त्यहाँ चाहिँ फिल्टराइजेसन गर्ने भने थियो, अब त्यहाँ 3वटा डिप वेल उहाँले राख्नुपर्ने थियो, जसमा कि एउटा हो कि दुईवटामा मात्र उहाँले राखेर छोड्नुभयो, बाँकीमा उहाँले गर्नु भएन। अब अहिले हामीलाई के समस्या भन्छ, दुवै राखेको चिज बिग्रिसक्यो होइन, अब फेर्नुपर्ने अवस्था छ। एउटा त हामीले फेर्यो पनि, गर्दा एउटा ट्युबवेल भनौँ न त्यसबाट हामीले तान्दाखेरि हामीले कति पानी त्यहाँबाट हामी गरिरहेको छौँ। अब पानीको सुक्ने त सुकेर पनि जान्छन्, त्यसको चाहिँ मुहानै सुक्छन् पनि कुनै समयमा आएपछि। अब यस्तो अवस्था अहिले हामीले भोगिरहेछौँ।
यता मर्कामा परेको पक्षमा एक वर्षदेखि बहस गरिरहेका ललितपुर बार एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता दीपक कुमार विष्ट सिभिल होम्सले घर खरिदकर्तालाई मर्कामा पार्दै आएको बताउँछन्। उनी भन्छन्, सिभिल होम्सले मनलागी रूपमा खरिदकर्तालाई ठगिरहेको छ।
मान्छेहरूलाई शोषण गर्ने, मान्छेहरूको कमजोरीलाई फाइदा उठाउने। मान्छेले कोलोनीमा किन बस्छ भन्दाखेरि म साह्रै व्यस्त छु, मलाई घर बनाउने फुर्सद छैन, मलाई लगानी गरेर मलाई मेटेरियल्सहरू जुटाउने फुर्सद छैन, त्यस कारणले मसँग पैसा छ, म पैसालाई टक्क लगाएर दिन्छु र घर खरिद गर्छु। उसलाई त्यो घरमा कागज के चाहिन्छ के जान्छ, मालपोत कार्यालयमा जान्छ, पास गर्छ, लिन्छ। पास गर्दाखेरि उसले के के डकुमेन्ट त्यो बिल्डरसँग लिनुपर्ने उसले त्यो पनि केयर गरे हुँदैन। त्यही ठाउँमा एउटा घर 1.5 करोडमा पनि बिक्री भएको देखिन्छ, त्यही ठाउँमा एउटै घर, त्यही ठाउँको घर सेम क्वालिटीका घरहरू 3 करोडमा पनि बिक्री भएको देखिन्छ। अर्थात् के त भन्दाखेरि उनीहरूले मान्छे अनुसारले जस्तो एलाई चाहिँ यो सुविधा दिन्छु भनेर 7वटा सुविधाको कुरा गरेको छ, अनि बीलाई गएर फेरि 3टाको मात्रै कुरा गर्छ क्या। त्यो किसिमले गएर उसले बिचबिचमा त्यही बस्ने कम्युनिटीका मान्छेहरूसँग पनि खेल्ने, एकअर्कामा फुटाइदिने, अथवा धेरै सुविधा पाउनेले त के भन्छ नि उसको कमजोरी भयो भने मैले यतिवटा पाएको छु भन्छ, उसले मक्ख परेर त्यो कमजोरीलाई यस्तै हो यो भन्छ, उसले आलटाल गरेर सपोर्ट गर्दैन नि त कम्युनिटीलाई, किनकि उसले अरूभन्दा बढी सुविधा पाएको हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले देखिएको मैले जहाँ सिभिल होमको फेज 3 को जुन हेरिरहेको छु त्यहाँ हेर्दाखेरि 3-4वटा कुरा चाहिँ एकदम बिल्डर्सको तर्फबाट भएको देखिँदैन।
उनका अनुसार सिभिलले पाएको 191 घर बनाउने प्लानिङ पर्मिटलाई अटेर गरी 196वटा घर बनाएको छ। यति मात्रै होइन, एउटा फेजबाट कित्ताकाट गरी बाहिरी मान्छेलाई समेत जग्गा बेचेको छ, जो नियमले पाइँदैन।
उहाँले जुन प्लानिङ पर्मिट अनुसार जति नक्सा बनाउनु भएको छ, 191 घर बनाउनु नक्सा लिनु बनाउनु भएको छ, तर त्यहाँ बनाउँदाखेरि 196 घर बनाउनु भयो। अब त्यो 6वटाको रेस्पोन्स कसले लिने? अब त्यसमाथि अहिले पछिल्लो अहिले नगरपालिका पनि चलिरहेछ, त्यो उजुरी चलिरहेछ। एउटा घर यस्तो एउटा घर एउटा जग्गा उहाँले जबरजस्ती त्यही कम्पाउन्डभित्रकै जग्गा बाहिरी मान्छेलाई बेच्नु भएको छ, जुन कुरा त्यो नियमअनुसार मिल्दैन, किन उहाँले त घर बेच्ने अधिकार मात्र हो नि, घर बनाएर बेच्ने अधिकार हो, त्यो गरिराख्नु भएको छ। र त्यो घर चाहिँ उहाँको घर त्यो नक्सा अनुसारको जुन त्यो कम्युनिटीभित्रको जुन डिजाइनका घरहरू बन्नुपर्ने हो त्यो एउटा घर अलग प्रकृतिको छ। तपाईँले अहिलेको पनि जानु गेटको राइट साइडमा देख्न सक्नुहुन्छ।
हुन पनि सिभिल होम्सको हाउसिङमा घर किनेका अधिकांश खरिदकर्ताको गुनासो यस्तै छ। आफूहरू अन्यायमा परेपछि यिनीहरूले न्यायका लागि विभिन्न निकाय धाए, तर पनि कहीँ कतैबाट गुनासो सुनुवाई भएन।
निर्माण सम्पन्न भएको पनि पाइएन, सम्झौता पत्रको अनुसार काम पनि भएको छैन र सम्झौता अनुसार पत्र काम भएको छैन भन्ने कुरा त त्यहाँ कसैले आएर हेऱ्यो भने थाहा भइहाल्छ। 191 घरको लागि भनेर बनाइएको र त्यो घर त्यहाँ चाहिँ 100 भनेर 196वटा घर लिएको छ। अनि त्यसको अर्थ चाहिँ के हो भने हामीहरूलाई जुन ठाउँमा चाहिँ एकदम खेल्ने ठाउँहरू हुन्छ, बच्चाहरूको लागि खेल्ने ठाउँहरू हुन्छ, अलिक धेरै उयोहरू रुख बिरुवाहरू जुन हुन्छ भनेर भनेको थियो, त्यो पनि भएन। त्यो ठाउँमा सबै घर बनाएपछि व्यापारीहरूले चाहिँ पैसा कमाउनु भयो, तर त्यो गरेको ठिक हो कि होइन भनेर चाहिँ सरकारले चाहिँ हेर्दै हेरिदिनु भएन। भनेपछि यहाँ पनि हामी चाहिँ फेरि ठगीमा र मारमा परिएका छौँ।
खरिद गर्दाखेरि यो यो चिज दिन्छु भनेको छ, त्यो त हाम्रो अधिकार हो नि, त्यो पाउनुपर्ने त। तपाईँ कुनै पनि सामान किन्नुहोस् न, तपाईँले यो यो फिचर हुन्छ भने तपाईँ त हेरेर त्यो फिचरहरू पाउनुपर्ने अधिकार हो नि। अब हामीले घर किन्दाखेरि हामीलाई दिएको कमिटमेन्ट हामीले त्यो सबै प्रिमियम तिरेर हामीले राखेका हो, त्यहाँ हुने सुविधा सबैलाई हामीले पैसा तिरेको छौँ, त्यो खै आजको मितिमा। अब हामीले यति कराउँदाखेरि पनि जहाँ गए पनि जुनै निकायमा गर्दाखेरि पनि यसको सोल्युसन आजसम्म ल्याइदिएको अवस्थाहरू छैनन्।
सिभिल होम्सवालाले चाहिँ यसरी नै अधुरो सपना बेच्न थाल्नुभयो भने यो ठुलो मास वारको अगेन्स्टमा लाग्नुहुन्छ, त्यो त पक्कै छ। लागि पनि सक्नुभएको छ दसतिरबाट, जस्तो हाम्रो सुनाकोठीको मान्छेहरू लागिसक्नु भएको छ, धापाखेलको मान्छेहरू लागिसक्नु भएको छ। अघि पो सानसाना आवाज थिए त यी सबै सानसाना आवाजहरू जुटेर ठुलो आवाज हुँदाखेरि त उहाँहरूलाई ठुलो प्रब्लम पर्ला।
नाइ कहीँबाट भनेको छैन, हुन्न कहीँबाट भन्दैनन्, तर काम कहीँबाट भएको छैन। रमाइलो कुरो के, नाइ कहीँबाट हुँदैन, नो कहीँबाट हुँदैन, गर्दैनौँ कसैले भन्दैन, हुन्छ आउनुहोस् हामीले के गर्नुपर्छ गर्नु तयार छौँ भनेर सबैले भनेका छन्। तर मेरो अनुभव के हो भने सबै यस छन्, सबै नो छन्।
2062 सालदेखि निर्माण सुरु गरिएको सुनाकोठी स्थित सिभिल होम्स तेस्रो फेजमा काठमाडौँ उपत्यका प्राधिकरणले 191 निर्माण गर्ने अनुमति दिएको थियो, तर कम्पनीले त्यहाँ 196वटा घर बनाएको छ। ती घरहरू सरकारी मापदण्ड मिचेर बनाइएका हुन्। वास्तविकता बुझ्न हामीले सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङसँग सम्पर्क गर्यौं, तर उनी प्रतिक्रिया दिन मानेनन्। यता हाम्रो निरन्तर खबरदारीपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ता केशव प्रसाद नेउपानेले भने सिभिल होम्स अनुगमन गर्ने र गल्ती भेटिए कारबाही गर्ने बताए।
हामीले दिएको प्लानिङ पर्मिट बमोजिम व्यक्तिले चाहिँ त्यो काम त्यो अनुसार गर्नुपर्छ, नगरेको भए चाहिँ कारबाहीको दायरामा पनि आउँछ। यो हामीले दिएको प्लानिङ पर्मिट बमोजिमको काम उहाँले गरेन भने कानुन बमोजिम हामी कारबाही गर्ने कुरामा हामी पछि हट्दैनौँ।
प्रवक्ताज्यूको यो भनाइ भनाइमा मात्रै लागू हुन्छ या व्यवहारमा पनि देखिन्छ, त्यो भने हेर्न बाँकी नै छ। तर जबसम्म सिभिल होम्सको करतुत भण्डाफोर हुँदैन तबसम्म हाम्रो खबरदारी निरन्तर जारी छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, सिभिल होम्सले सम्झौतामा भनेको हाउसिङ क्षेत्रभित्र निर्माण गर्नुपर्ने विद्यालयको भवन निर्माण गरेको छैन। निर्माण सम्पन्न भएर सबै घर बिक्री भइसकेपछि पनि कम्पनीले त्यहाँ बस्ने उपभोक्ताको समुदायलाई बस्ती हस्तान्तरण गर्नुपर्ने हो। तर कम्पनीले सिभिल होम्सको बाटो, पार्क र हरियाली क्षेत्रको जग्गा आफ्नो भन्दै बस्ती बाहिरका व्यक्तिलाई बिक्री गरिरहेको छ। स्रोतका अनुसार सिभिल होम्सका सञ्चालक इच्छाराज तामाङको हालीमुहालीबाट पीडित हुनेमा उच्च तह तथा नाम कमाएका व्यक्तिहरू समेत छन्। तर तामाङको पहुँचको अगाडि कसैले केही बोल्न सकेका छैन। आखिर किन त? कार्यक्रममा एकैछिन ब्रेक पछि नेपाल वायुसेवा निगमको थप करतुत उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सुरुका दिनमा राम्रोसँग फस्टाएको नेपाल वायुसेवा निगम अहिले धराशायी अवस्थामा पुगिसकेको छ। निगम अन्तर्राष्ट्रिय नियम अनुसार सञ्चालन गर्न नसक्नु र बारम्बार घाटामा जानुले यसको सेवा खस्कँदो अवस्थामा पुगेको हो। अहिले त झन प्राविधिक समस्या देखिएपछि निगमका आन्तरिक तर्फका 7 विमान ग्राउन्डेड भएका छन्। नियमित मर्मत नहुँदा र विमान मर्मतका लागि दक्ष जनशक्तिको अभावमा निगमका विमान लामो समय ग्राउन्डेड हुँदै आएका छन्। आन्तरिक मात्र होइन, अन्तर्राष्ट्रियतर्फ पनि एउटा वाइड बडी विमानले उडान भर्न सकेको छैन। यसले निगमलाई अधोगतिको पथमा लगिरहेको छ। के छ त नेपाल वायुसेवा निगमको वास्तविकता? हेरौँ यो अर्को रिपोर्ट।
बदनाम बन्दै नेपाल वायु सेवा निगम।
14वटा जहाज मध्ये 8वटा ग्राउन्डेड। निगम सिद्ध्याउन माफिया सक्रिय। सुरुका दिनमा राम्रै नाफामा गएको नेपाल वायुसेवा निगमलाई राजनीतिज्ञ, विभागीय मन्त्रीहरू र कर्मचारीले आफ्नो स्वार्थमा प्रयोग गर्दा निगमको बदनामी बढ्दैछ। एकपछि अर्को काण्ड मचाउँदै आएको निगम अहिले अधोगतिको पथमा छ। आन्तरिकतर्फ 7वटा विमान ग्राउन्डेड। नेपाल वायुसेवा निगमको आन्तरिक उडान अहिले चरम समस्यामा छ। आन्तरिकतर्फका 9वटा जहाजमध्ये जम्मा 2वटा मात्रै चलेका छन्। निगमसँग रहेका आन्तरिकतर्फ 3वटा ट्विन अटर, 4वटा Y-12 र 2वटा MA-60 विमानमध्ये 7वटा विमान चलेका छैनन्। तर निगमका प्रबन्ध निर्देशक कंसकार भने 2वटा मात्रै खराबी आएको दावी गर्छन्।
सबै होइन, अहिले चाहिँ दुईवटा ट्विन अटर मात्रै ग्राउन्डेड हो होइन। त्यसपछि अहिले MH60 एउटा ग्राउन्डेड, त्यो ग्राउन्डेड भएको भन्दा पनि यो सिचेक भनेर चाहिँ नियमित रूपमा गर्नुपर्ने त्यो सिचेक भइरहेछ। यो हप्ता 10 दिनमा निस्कन्छ। अनि चाहिँ तिनवटा चाहिँ वाइट टेल चलिरहेछ, अनि एउटा मात्रै ग्राउन्डेड हो। त्यसको इन्जिनमा पनि खराबी आएर त्यो इन्जिन चाहिँ अहिले क्यानाडासम्म लगेर चाहिँ बनाउनु पर्ने, क्यानाडामै छ त्यो, अहिले त्यहाँ बन्दैछ।
प्रबन्ध निर्देशक ज्यूले ढाँटे पनि अहिले तिनै चलेका 2वटामा पनि पाइलट अभावका कारण एउटा उड्दा अर्को नउड्ने अवस्थामा छ। निगमसँग भएका 17 सिट क्षमताका 4वटा Y-12 र 56 सिट क्षमताका 2वटा MA-60 विमानमा कहिले चिनिया भाषा बुझ्ने पाइलट नभएर अनि कहिले अन्य समस्याले गर्दा नियमित उड्न सकेका छैनन्। पाइलट अभाव भएको कुरा भने प्रबन्ध निर्देशक ज्यूले स्वीकारे।
पाइलटको चाहिँ त अब देशभरि नै अभाव भएकोले हामीले व्यवस्थापन भन्दा पनि पाइलटको चाहिँ भनौँ न, हामी चाहिँ 30 जवान पाइलट चाहियो भनेर भनेपछि 19 जवानले दरखास्त हाल्यो होइन। अनि त्यसपछि चाहिँ क्याप्टेन भने त झनै चाहिँ एकदमै गाह्रो लिनलाई होइन। त्यहाँ जतिसुकै राम्रोसँग पाइलट पढिरहे पनि 5-6 वर्ष 7 वर्ष चाहिँ नचलाइकन क्याप्टेन हुनै पाउँदैन। त्यसैले चाहिँ अब जसरी संसारभरि नै यो समस्या छ होइन। उदाहरणको लागि चाहिँ त्यहाँ छिमेकी मुलुक भारतमा त त्यहाँ आन्तरिक उडानको लागि नै 300-400 जवान चाहिँ पाइलटहरू चाहिँ अहिले विदेशी पाइलटले चलाइरहेछ अरे होइन। त्यसपछि त्यहाँको सरकारले पनि यसमा ध्यान आकर्षण गराएको छ। अहिले भर्खरको समाचार होइन। त्यो संसारभरि नै भएपछि हामी कहाँ पनि त्यो एक किसिमले अभाव भइ नै रहेको हो।
त्यसो त अहिले 95% बजार निजी क्षेत्रका विमान कम्पनीले ओगटेका छन् भने 9वटा विमान भएको नेपाल वायुसेवा निगम जम्मा 5%मा समेटिएको छ। अन्तर्राष्ट्रिय पनि एउटा विमान ग्राउन्डेड। आन्तरिक उडानतर्फ 9वटा मध्ये जम्मा 2वटा विमान उडाएको निगमले अन्तर्राष्ट्रियतर्फ भने 5वटा मध्ये 4वटा जहाज उडाएको छ। बेला बेलामा बिग्रिए पनि बोइङ 757ले उडान गरिरहेको छ। यस्तै 2वटा न्यारो बडी विमानले पनि उडान गरिरहेका छन्। निगमले ल्याएको 2वटा वाइड बडी मध्ये एउटाले मात्रै उडान भरिरहेको छ, अर्को ग्राउन्डेड छ। कर्मचारी स्रोतका अनुसार अहिले निगम 33 अर्ब भन्दा बढी ऋणमा छ। तर यो अवस्था हुँदा पनि प्रबन्ध निर्देशक कंसकार भने निगम फाइदामै रहेको दावी गर्छन्।
गएको आर्थिक वर्ष हामी 35-36 करोड नाफा भएको छ, त्योभन्दा पहिले 25 करोड, त्योभन्दा पहिले 16 करोड होइन। गएको 3 वर्ष हेऱ्यो भने चाहिँ नाफा चाहिँ बढ्दैछ क्या। भनेपछि अहिले चाहिँ वाइट बडी आएको कारणले गर्दाखेरि सुरु सुरुमा होइन वाइट बडी चाहिँ जहाँ चलाउने भनेको छ होइन, त्यहाँ चाहिँ चलाउने नसक्ने अवस्था जापान कोरियामा, त्यो मात्रै अहिले चाहिँ एउटा हाइलाइट भइरहेछ अहिले। जुन चाहिँ त्यो फेरि त्यो पनि स्वाभाविक हो कि संसारभरि त्यही नै हो। नयाँ विमान चाहिँ ल्याउँदाखेरि साधारणतया यो प्र्याक्टिसको लागि इन्टरनेसनल प्र्याक्टिस चाहिँ के भने पुरानै गन्तव्यमा चलाउने भनेर। त्यसमा पनि हाम्रो चाहिँ एउटा चाहिँ अब उडानको अनुमति, त्यो उडानको अनुमति पनि पहिले पहिलेभन्दा निकै छिटो चाहिँ भएको छ।
नेपाल एयरलाइन्सका विमानले उडान भर्नकै लागि गन्तव्य नपाउनु त सामान्य जस्तै बनिसकेको छ। तर आन्तरिक उडानमा प्रयोग हुने जहाज समेत ग्राउन्डेड गराएर विमान थन्क्याउनाले सरकारी सम्पत्तिमाथि चलेको ब्रह्मलुटको पर्दाफास भएको छ। निजी कम्पनी पोस्ने दाउमा सरकार, यी हुन् पर्दा पछाडिका माफिया। केही समय अघि मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजी कम्पनीलाई मनज्ञ नाफा कमाउन छुट रहेको अभिव्यक्ति दिइसकेका छन्। यसले के पुष्टि गर्छ भने सरकार र सत्तारूढ दल निजी कम्पनीका जहाजलाई पोस्ने दाउमा छ।
नेपाल वायु सेवा निगमका जहाज ग्राउन्डेड भएको लामो समयसम्म सञ्चालनमा नआउनुले निजी विमान कम्पनीले निगमका कर्मचारीदेखि मन्त्रीसम्मलाई मिलाइरहेका छन् भन्ने कुराको पुष्टि गर्छ। यस्तो भयावह अवस्थामा निजी विमान कम्पनीले ट्राभल एजेन्सीलाई सीमित मात्रामा कमिसन दिएर निगमका टिकट अग्रिम बुकिङका नाममा सिस्टममा बुकिङ भएको देखिने गरी सिट फुल भएको देखाइन्छ। जबसम्म निजी विमान कम्पनीका विमानको सिट फुल हुँदैन तबसम्म निगमका विमानको टिकट बुकिङ नै हुन्छन्। तर निगमका कर्मचारीलाई यो कुरा थाहा नभएको भने पक्कै होइन। निगमका कर्मचारीका नाममा समेत केही प्रतिशत कमिसन आउने भएपछि उनीहरू आनन्दले बसेर यता सरकारको तलब सुविधा उपयोग गर्छन् भने उता निजी विमान कम्पनीबाट समेत लाभ लिइरहेका छन्। प्रबन्ध निर्देशक ज्यू पनि कर्मचारीभित्र गुटबन्दी भएको कुरा भने स्वीकार्छन्।
1500 कर्मचारी भएको यो संस्था हो होइन। हाम्रो संस्था 1500 भनेपछि अलिअलि ग्रुपिजम, अलिअलि अफिस राजनीति त्यो चलिहाल्छ होइन। त्यसमा चाहिँ त्यसलाई चाहिँ निम्त्यान्न पार्न पनि सक्दैन। यो संसारभरि त्यही नै हो, अमेरिका जापानमा पनि अलिअलि चाहिँ अफिस राजनीति भनेर भइहाल्छ। त्यो कारणले मात्रै यो अलि भए र अहिले हाम्रो चाहिँ एकदमै ट्र्याकमै छ अहिले।
यसले पनि निगमलाई दूरदशातर्फ लैजाँदैछ। अर्कातर्फ बारम्बार दोहोरिएका काण्डले निगमलाई थप धराशायी बनाउँदै लगेको छ। कुन काण्डमा निगमलाई कति नोक्सान? धमिजा काण्ड 40 करोड नोक्सान, चेज एयर काण्ड 9 करोड नोक्सान, चाइना साउथ वेस्ट काण्ड 22 करोड नोक्सान, लाउडा एयर काण्ड 2 अर्ब नोक्सान। देशको अस्मितासँग जोडिएको वायु सेवा यसरी थला पर्ने अवस्थामा पुग्नु आफैमा विडम्बना हो। यहाँभित्र मौलाएको दण्डहीनताप्रति समयमै नसोच्ने हो भने निगमको अस्तित्व नै लोप हुने पक्का छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन पनि निगमसँगै स्थापित कैयौं विदेशी वायु सेवा कम्पनीले आज मासिक अर्बौंको व्यापार गरिरहेका छन् भन्दा पत्याउन गाह्रो हुन्छ। 2015 सालमा हवाई सेवाको आकाशमा नेपाल वायु सेवा निगम र थाई एयरवेज एकैसाथ उदाएका थिए। तर स्थापनाको 5 दशकपछि पछाडि फर्किएर हेर्दा थाई एयरवेज विश्वव्यापी हटकेक बनेको छ भने यता नेपाल वायु सेवा निगम बन्द हुने अवस्थामा पुगेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।